शुभ कामना एउटा कथा। राजधानीबाट सरकारी एक वर्ष पोस्टिङ लिएर म त्यो पहाडी जिल्ला पुगेको थिएँ, हवाईजहाजको पखेटा लगाएर। भदौको महिना, मौसम उष्ण धेरै नभए पनि म नयाँ परिवेशमा राम्ररी घुलमिल भइसकेको थिइनँ। मेरो कार्यालय बजारभन्दा केही तल कच्ची मोटर बाटोबाट पुग्ने ठाउँको एउटा डाँडामा थियो, जहाँबाट एयरपोर्ट नजिकैको दृश्य राम्ररी देखिन्थ्यो। वरिपरि धान र मकैको हरियालीमा श्यामशिला अनि च्याङ्रे पौवादुमाबाट आउने बतासले केही राहतको आभास हुन्थ्यो। अर्कोपट्टि मानेभन्ज्याङ, बैकुण्ठे, अन्नपूर्ण, पान्दारे, ट्याम्की डाँडा अनि हरियो नागी चखेवा मयुम डाँडाको मनमोहक दृश्यले म मोहित भएको थिएँ। यस ठाउँको असीम प्राकृतिक सौन्दर्यले मलाई सुरुमै प्रभावित बनाइसकेको थियो। आएको छोटो समयमा टक्सारको करुवाको सेल्फी लिएर तीन धाराको पानी खाँदै पुरानो शिवालय, बुद्ध विहार, कृष्ण भीमसेनको मन्दिरमा आशीर्वाद लिन भ्याइसकेको थिएँ। खावा अन्नपूर्णको सुन्तलाको कथा अनि योगमायाको नारी उत्थान अनि अरुण नदीमा बलिदानीको गाथा पढ्न भ्याइसकेको थिएँ। सुन्तले, हाँस पोखरी, साल्पा पोखरी, सेरोफेरो फुल्ने गुराँस अनि हिउँको कथा सुन्ने र डबली मेलाको रौनक अनि सात धाराको कञ्चन मिठो पानी प्यास मेट्ने धोको पुरा गर्न बाँकी थियो। बजारमा कुनै काम विशेषले गएको बखत पहिलोचोटि देखेको थिएँ मैले तिमीलाई। कुर्तामा सजिएर साथीसँग कुरा गर्दै अदालत छेउमा देखेको थिएँ। म टक्क अडिएँ, मेरो मुटु डक डक फुलिरहेको थियो, सास चाँडो चाँडो चलिरहेको आवाज भइरहेको थियो। उही अनुहार, ज्यान, हँसाई, आँखा, ओठ। म मेरो टिमसँग छापा खान नजिकै थिएँ। म एउटा अपरिचित मान्छे जिल्लामा पहिलोचोटि आएको एक्कासी तिमीसँग बोल्न मेरो आफ्नो कर्तव्यले दिँदै नै थियो, बोलिनँ पनि। सायद भदौ महिनाको त्यो रात राम्ररी निदाएन। सोचे कि मान्छेको अनुहार एकदेखि अर्कोसँग कसरी मिल्छ। मेरो एउटा अतीतको सहयात्रीको अनुहारसँग तिम्रो अनुहार हुबहु मिल्यो। कि उनी नै पो हुन् कि? यो सोचले मलाई धेरै महिनासम्म सताइरह्यो। ट्याम्की डाँडाबाट आएको बतासले टक्सार वरिपरिको धानको बोटमा बयली खेल्दै सुसाइरह्यो। तिमीलाई खोज्न म अक्सर बजार गइरहन्थेँ, कतै देख्छु कि भनी, तर तिमीलाई भेटिनँ। सायद नियतिको खेल त्यस्तै थियो। धेरै पछि मेयर कप फुटबल टुर्नामेन्टमा तिम्रो दर्शन गर्ने मौका मिल्यो। फुटबल खेलेको देखेँ, तिम्रो खुट्टा मर्कियो खेलको बिचमा। लाग्यो मलाई आफूभित्र पीडा भइरहेको छ। त्यसपछि पनि सिद्धकाली मन्दिरका घण्टा धेरैचोटि बजाइयो, धूप दीप प्रज्वलन गरियो, के के मनमा नै भाकेर, तर मनको कुरा मनमै रह्यो। सिसिर्यामको त्यो पिकनिकमा फेरि देखेँ तिमीलाई। मन न हो पानी जस्तो छचल्किरहने, रोक्ने कोसिस असफल भयो। जब मलाई ज्वरो आए तापनि एउटा पुरानो गीत गाउने दुस्साहस मैले गरेँ, घुम्तीमा नआऊ है। सबैको नजर म माथि, मेरो नजर लुकी लुकी तिमीमाथि। थपडी मारेर जिन्समा थाँटिएकी कस्ती राम्री, नामसम्म अरूबाट सोध्ने हिम्मत राखियो। अरू दुई चारवटा घुम्तीमा नआऊ भन्दै मायाको डोरीले निष्ठुरी मोरीलाई बाँध्ने गीत, काली काली हिँसी परेकीहरूको लागि सगोलमा सबै मिलेर सुर्के थैली खोइ भन्दै मोहनी लगाउने गीत पनि गाइयो। बस त्यसपछि मनका कुरा मनमै दबाइयो। उफ, आहासम्म गरिएन, आफूलाई गाह्रो हुँदा पनि। यसबीच दसैँ तिहार जस्ता धेरै चाड आए। मनभित्रको एउटा कुण्ठा तिमीलाई भनेर सुनाउने धोको मनभित्रै रह्यो। समय पिक्वा खोलाको पानी चाहिँ कहिले धमिलो त कहिले सङ्लो हुँदै बगिरह्यो। यसैबीच हतुवागढी, होमताङ, दलगाउँ, ओख्रे, कोट, च्याङ्रे, प्याउली, चरम्बी, जरायोटार घुम्न भ्याइयो।
साल्पा चिल्सोको साल्पा पास छेउको साल्पा पोखरी दर्शन गरियो। बहुत रमाइलो ठाउँ रहेछ। अरुण पारी मनोकामना देवीको दर्शन अगाडि मनोभाव प्रकट गरियो। पान्धारेको पानी खाएर खुल्ला नागीमा रमाउन पनि भ्याइयो। एकैचोटि फेरि नयाँ वर्षको वनभोजमा गीत गाउने रिहर्सल, युगल गायनको अभ्यास, एउटा मिठो पलको आभास, मोबाइल नम्बरसम्म लिने काम भयो। बोल्ने आँट गर्न धेरै दिन कुर्नु पर्यो। सामान्य बालाकुसारी निलो बुट्टे साडीमा सेतो आउटरमा सजिएकी तिमीलाई देख्दा कस्तो राम्रो लाग्यो। कार्यक्रम सम्पन्न भए पश्चात एउटै गाडीमा आउने मौका अनि तिमीलाई मनपर्ने गीत बजिरहेको पल। जब मैले तिम्रो अनुहार देख्थेँ, म आफूलाई आफैभित्र हराएको महसुस हुन्थ्यो। प्रत्येक झरी परेको दिन पुराना यादहरू ताजा भएर आउँथ्यो। झरीले जस्ता पाता बजाउँदा आउने कर्कश आवाज मलाई एकदमै रमाइलो लाग्थ्यो। झरीले बजाएका मकैको पातको ध्वनिमा मिठास पाउँथे अनि म मेरो अतीतका पलहरू, अतीतमा बिताएका पलहरू सम्झेर रोमाञ्चित हुन्थेँ, उनीलाई सम्झेर। ठुलो हिम्मत राखेर एक दिन मेरो पुरानो अतीतका कथा तिमीलाई सुनाउन सकेँ। निकै गाह्रो पर्यो। के सोच्यो होला तिमी, छोरा मान्छे नजिक हुन बहाना पो बनाएको हो कि भन्ने मन उकुस मुकुस भइरह्यो। दशी प्रमाण पुर्याउन मैले उनीको एउटा तस्बिर तिम्रो मनको इजलासमा पेश गरेको थिएँ। त्यसपछि मात्र तिमी मसँग अलिक खुलेर कुरा गर्न थालेकी थियौ। खोइ मलाई थाहै भएन, मेरो मनको छटपटी एकैचोटि तिम्रो जन्मदिनमा गुम्बा छेउमा तिम्रो रातो अधरमा पोखिएछ। बस त्यसपछि के भयो म आफूलाई पनि थाहा छैन। सिम सिम परेको पानी सायद तिम्रो सजल नयनबाट आएको महसुस गरेको थिएँ। अतीतका पलका कुरा बल्ल मैले तिम्रो सामु राखेँ। मेरो उपन्यास कथा व्यथा साट्ने दुस्साहस गरेँ। सायद मलाई अहिले लाग्छ त्यसो नगरेको भए राम्रो हुन्थ्यो होला, किनकि हाम्रो माया त्यो देउमाई नदीको दुई किनारा जस्तो थियो। मिलन अवश्य असम्भव। तिम्रो अनि उसको यादलाई अमर बनाउन मैले कार्यालय परिसरमा रहेको उजाड डाँडालाई एउटा हरियाली शीतल पार्कमा बदलिदिएँ। केवल तिम्रो उत्प्रेरणाले त्यो सम्भव थियो। म कम्ती खुसी भइनँ जुन दिन तिम्रो मर्किएको खुट्टा हुँदा पनि त्यो पार्कमा पहिलोचोटि आएकी थियो। म होइन जस्तो गरेर लुकी लुकी तिमीलाई नै निहालिरहेको थिएँ। पार्कको फलैँचामा पारी डाँडाबाट आएको बतास अनि सल्लाहको हावाले उडाएको तिम्रो केश राशि अनि ती केश हातले स्याहार्दा मतिर नयन लगाएको पल अझै पनि मैले मनको क्यामेरामा कैद गरेको छु। अनि हटिया लाग्ने ठाउँको चियाको चुस्की अनि सेलरोटी र चनाको स्वाद अझै बिर्सेको छैन। त्यहाँ मैले तिम्रो हातमा लगाएको दुई तिनवटा औँठी मलाई अलिकति असहज लागेको थियो। सायद तिम्रो आफन्त, तिम्रो मायाले, तिम्रो मायालुले लगाइदिएको होला। यो यस्तै यस्तै मनमा तर्कनाहरू खेलिरहे। तिमीले पकाएको तरकारी, अचार अनि खुर्सानी बारीको हँसाउने कथा मैले अझै पनि भुलेको छैन। बाटोमुनि तिम्रो अफिस परिसरमा फुलेको फुल, लहरे आँप, अकबरे खुर्सानीमा प्रत्येक पल माया बसेको महसुस हुन्छ। सायद अकबरको पिरोले होइन, खै केले हो, मेरो नयन आजकल कहिलेकाहीँ अनायासै पोले जस्तो लाग्छ अनि आँखा पनि रसाउँछ। अरूले देख्छ कि भनी त्यो आँसु लुकाउने असफल कोसिस गर्छु। तिमीसँगको प्रत्येक भेट अनि यादहरू मैले मेरो मनभित्र सजाइसकेको छु अनि सेभ गरेको छु। देउराली जाने पुरानो बाटो छेउको पसलमा मोमो अनि चाउमिन खाएको पल, चिया कपमा लागेको तिम्रो रातो लिपस्टिक देखेर त्यो कपसँग कम्ती डार नलागेको होइन, कास त्यो चिया कप म हुनुपर्ने नि भनेर। राधाकृष्ण मन्दिर छेउको धाराको त्यो भेट, थोरै आत्मीयता अनि रोदन मिसिएको तिम्रो मधुर आवाज मैले अझै बिर्सेको छैन। तिमीले भाइ, बाबा र मम्मीलाई दर्शाएको माया कञ्चनजङ्घा हिमाल जस्तो सफा र विशाल थियो। मलाई यस्तो लाग्थ्यो। म निकै प्रभावित भएको थिएँ।
तिमीसँग। एउटा दिदी, छोरी र नारी भएर आत्मबल अनि आत्मनिर्भर बन्ने दृढ निश्चयप्रति। मलाई अझै राम्ररी याद छ तिम्रो फुपू तिमीलाई भेट्न आएको पल, तिमीले फुपूप्रति देखाएको सद्भाव अनि फुपूले तिमीप्रति देखाएको माया। मैले तिम्रो परिवारको कोही पनि सदस्यलाई दर्शन भेट गर्ने मौका पाएको छुइनँ सिवाय तिम्रो फुपू। तिम्रो पारिवारिक संस्कार उनैबाट थाहा पाउने मौका मिलेको थियो। त्यो बजार बीच चुडीखेलमा फुटबल खेल भइरहँदा फुटबल मन पराउने फुपूसँग तिमी पार्कमा गफ गर्दै मलाई घरिघरि हेरिरहेको आभास हुन्थ्यो। मौसम अनुसारको रङ्गी चङ्गी फुल फुलेको त्यो पार्कमा धेरै फुलहरू फुलेका थिए। म चौतारीको छारीमा बस्दै त्यसै हेरिरहेको थिएँ मोबाइलमा बोल्ने उपक्रममा। मेरो नजर तिमीतिरै आएर टक्क अडिएको थियो, कारण त्यो फुलले मेरो एउटा अतीतको पाना सदैव स्मरण गराइदिइरहन्थ्यो। तिमी र तिम्रो फुपूसँग वार्ता गर्न धेरै मन थियो, तर समय धेरै थिएन, न कि कुनै बहाना पनि बनाउन मिल्थ्यो। बिहानै घर जाने फुपूलाई थप एक दिन बस्न आग्रह गरे, उहाँले स्वीकार्नुभयो। तर अफसोस भोलिपल्ट मेरो अफिसको जरुरी कामले भेट्न सकिनँ, न कि बिहान घर जाने बेलामा बिदाई गर्न। बस चढेर पनि मलाई निहाली बस्ने अनि बिदाईको हात हल्लाउने चाहना अपुरै रह्यो। उहाँलाई सरी भनिदेऊ ल, नमरी बाँचे फेरि भेटौँला भन्दै। भाग्यमा जे लेख्यो त्यो मात्र पाइन्छ, न कि लेखेको मात्र पाइन्छ, देखेर पाइँदैन। समय बलवान छ अनि घुमिरहन्छ फनफनी। मेरो पनि त्यो ठाउँ छाड्ने समय नजिक आइरहेको थियो। अनायासै भावनात्मक रूपमा हामी नजिक भएका थियौँ। बिछोडको कुराले कता कता मलाई भित्रबाट पोलेर आउँथ्यो। मेरो अप्रदर्शित मर्मलाई मनभित्रै लुकाइराख बस्थे। सायद तिमीलाई पनि त्यस्तै हुन्थ्यो कि नै थाहा छैन, किनकि तिमी मनको कुरा मुखमा ल्याउन सक्दिनौ, त्यो मलाई थाहा छ। म तिम्रो मुहारमा अतीतको मेरी उनीको झझल्को पाउँथेँ अनि म जेरीको गुलियो चास्नी सरी मिठो मिठो कल्पनामा तरङ्गित हुन पुग्थेँ। अहिलेसम्म मेरो माया लाग्छ कि भनेर सोध्नेसम्म हिम्मत गरिएन तिमीसँग। तर पनि यो कस्तो खालको आकर्षण, म आफूलाई रोमाञ्चित लागिरहन्थ्यो। मलाई मेरो आफ्नो कर्तव्य पनि राम्ररी थाहा थियो। पानीटारको चियाको बुट्टामा मायाको पछ्यौरी अल्झिएको अनि बरबोटेमा तिमीलाई पर्खेर पुवा खोलाको पुरानो झोलिङ्गे पुलको बाटो दुवै उकालै उकालो बाफरुङ शान्ति डाँडा गएर थकान मेट्ने अतृप्त अभिलाषा पलाएको थियो मेरो पनि। पुवा खोलाको पानी हाइड्रो पावरले सुकाए पनि गट्टे खोलाको दोभानमा बुदुना माछा मार्ने योजना, माथि गुफा थुम्की रक्सीतिर गएर सबैतिर सिंहावलोकन गर्ने रहर, फिर्थे चियाबारीको अर्गानिक चिया अनि तिम्रो हातले पकाएको कुखुराको वाचिबा खाँदै फुटुक र चिपचिपे माथिको तिम्रो घर घुम्न जान मन लागेको थियो। तर मसँग समय धेरै थिएन, मेरो जाने बेला हुँदै थियो। सिरान बजारको त्यो रिसोर्टमा सबै सामु भुटेको मकै गुन्द्रुकको अचार खाएको बिर्सेको छुइनँ। अझ मैले तोङबा खाँदा नखाओस् जस्तो गरेको तिम्रो चेहरा भाव मैले राम्ररी नोटिस गरेको थिएँ। मलाई तोङबा होइन, तिम्रो मात लागेको थियो। तिमीले लगाइदिएको खादा अझै मसँग सुरक्षित छ। आजकल कतै तोङबा अनि अकबरी खोर्सानी देखेमा तिम्रो अनुहारमा मेरो मानसपटल झल्किएको, ताजा भएर आएको कता कता अनुभूति हुन्छ। तिमीलाई मन नपर्ने राजधानी सहरमा म अब केही दिनमा फर्किँदै थिएँ। तिमीलाई एक्लै छाडेर अनि म आफ्नो कर्तव्य पथमा बाँधिएको थिएँ। आखिर त्यो पल पनि आयो, त्यो ठाउँ अनि तिमीलाई छाडेर जानुपर्ने। बिदाईमा रातो अबिरले सजिएर म तिम्रो सामु पर्न सकिनँ, भेट्न पनि आइनँ। त्यो बेला सरी कायर झैँ भागेँ।
सायद अरू पनि केही कारण हुन सक्छ, तर म त्यो ठाउँ छाडेर उड्नु अघि तिमीलाई अन्तिम भेट गर्न आएको पल सायदै भुल्न सक्दिनँ। त्यो प्रभातकालको समय, हिलो कच्ची बाटोमा म लड्दै आएँ तिमीसँग बिदा माग्न। धेरै धेरै नरमाइलो लाग्यो। मेरो काँधमा शिर हालेर रोएको अझै मलाई याद छ। I never forgot that moment. प्लेनबाट आँखाले हेरिरहे त्यो ठाउँ, अर्को डाँडाले नचुबाएसम्म, अर्को डाँडाले नछेकेसम्म हेरिरहे। समय बित्दै गयो, समय आफ्नो रविको किरणसँगै भाग्दै गयो। सायद पश्चातापको आगोले हो वा केले हो, मैले गाउने बिरही गीतहरू बन्द भयो। अब म गाउन सक्दिनँ। माया, प्रेम अनि रोमान्टिक गीतहरू त पहिल्यै बन्द थियो। बिरही गीत पनि मेरो घाँटीको चोटले गर्दा बन्द भयो। मलाई अझ राम्ररी याद छ तिमी दसैँमा बिरामी हुँदाको पीडा। अनि सायद नजिक भएर, यहीँ नजिक भएर तिमी बिरामी भएको भए दौडेर जान्थ्यौ होला। सकिनँ, सरी। मोबाइलबाट औपचारिकता पुरा गरेँ। कम्ती माया लागेको होइन त्यो दिन मलाई, धेरै नरमाइलो लागेको थियो। तिम्रो आवाज, मध्यम आवाज सुनेर धेरै चोट मेरो मनमा लागेको थियो र पनि मैले मेरो मनको कुरा तिमीलाई सुनाउन सकेको थिइनँ। धेरै पछि तिम्रो माइलाले तिमीलाई तिम्रो सिउँदो रङ्गाएको दिन मलाई कस्तो कस्तो नमिठो लाग्यो। आखिर यो हुनै थियो। तस्बिर हेरेँ, सबै ठिक थियो, सबै मेरै जस्तो, सिवाय सिन्दुर पोते पराईको। सायद शान्ति डाँडा, सिद्धिथुम्का, चमदा, जितपुर, साङरुम्बा, गजुरमुखी समेटेर देउमाई घुम्ने रहर अझै पनि छ, अझै पनि मरेका छैन मेरा यी रहरहरू, तिमी भए पनि तिमी नभए पनि। कुही भिरमा लुकामारी खेल्दै गुफा थुम्की पङ्खिलुङ झरनामा स्नान गरेर अजम्मरी डाँडामा अजम्मरी माया साट्ने धोको अपुरै भएछ। कुहीभिरको गुम्बामा लाली गुराँस टिपेर शिरमा सजाउने, जोरपोखरीको पानीले प्यास मेटाई सन्दकपुरमा हिउँ खेल्ने धोको मेट्ने मेरो कामना अपुरै भएर गएछ। गुफा थुम्की डाँडामा प्रेम ध्यान गर्ने रहर घुमाउने पोखरीमा पुरिएको इच्छासँगै पुरिएर गएछ। पानीटारको हरियो चिया बगानमा सेल्फी खिच्ने मायाको धोको अपुरै रह्यो। गुम्बा र ढोले देवीमा मायाको धोको अनि सिद्धिथुम्का डाँडामा सनराइजसँगै माया साट्ने कुरा, सन्ध्यामा अस्ताउने सनसेट चाहिँ अस्ताएको नराम्रो लाग्यो। त्यहाँबाट देखिने कञ्चनजङ्घा हिमाल जस्तो कञ्चन माया पाइएन वा भाग्यमै रहेन रहेछ। शहीदको भूमि अनि रत्न सुरुङ र खान्द्रुङ गुफामा बसेर पिरती गाँस्ने धोको अधुरै भएछ। झ्याउ पोखरी अनि पङ्खेलुङ झरनामा स्नान गरेर मैले जानी नजानी गरेको पाप पखाल्ने धोको क्षीण भएको महसुस हुँदैछ। गजुरमुखी धाप, शिखर बाबा धाम दर्शन, जटेश्वर बाबा देउमाई किनारमा बसेर सुसेली खेल्ने चाहना, फाल्गुनन्दको छिनारी माङहिम महादेवको आशीर्वाद अपुरै रह्यो। सिद्धिदेवी मन्दिरमा सुम्निमाको पारुहाङ बन्ने धोको, राधाकृष्णको मन्दिरमा प्रेम दीप जलाउने सदिच्छा बाल्नै नपाई बरबट्टे कुहिरोको हावाले निभाइदियो। बाँकी केही रहेन सिवाय धुवाको नमिठो गन्ध। त्यो पनि अब बतासे डाँडाबाट आएको हावासँगै बिलाइ जानेछ, तिम्रो माया जस्तै। देउमाईको निर्मल मायामा बक्से थुम्कोको बक्से नजर लागेछ क्यारे, नत्र पहिला नै शान्ति डाँडामा बसेर उसिनेको इस्कुसको जरा खाइन्थ्यो सँगसँगै। अब केवल कल्पना मात्र। बरु झाँक्री गुफामा गएर प्रार्थना गरौँ जस्तो लाग्छ, यो जुनी नभए अर्को जुनी तिम्रै हुन पाऊँ भनेर। अनि तिम्रो घरको छत कौसीमा फुल्ने फुल बन्न मन लागेको छ, सायद कतै तिमीले सिउरिएर शिरमा सजाइ पो दिन्छौ कि। पिङ डाँडामा गएर सँग पिङ खेल्ने, मन्तेरी खोलामा बसेर गीत गाउने धोको मात्र रह्यो। मङ्गलबारेको नेवारी परिवेशमा कृष्णाष्टमी अनि रोपाई जात्रामा छमछमी फेरि नाच्ने रोपाई अनि बाउसेला हेर्न मन पटक्कै छैन। बरु साकेला सिली र चण्डी नाच 10 गते डाँडामा नाच्न मन छ तिमीसँग। रातो भालेको वाचिबा खाँदै रम्न मन छ, तर उसिनेको आलु इस्कुस अनि बाक्साको मासु, कागती चिया तिम्रो हातको खाने मेरो अपुरो इच्छा। अकबरी खुर्सानी जस्तो अकबरी मायालाई आम्लेसुको कुचोसरी समयले बढारेर लगेछ, किनकि म तिमीसम्म आइपुग्दा सूर्य अन्तु डाँडाबाट अस्ताइसकेछ। सरी, समय अनि नियतिको सामु हाम्रो केही लाग्दैन रहेछ। पर पाथिभरामा त ताप्लेजुङ जाने बसबाट एउटा हिन्दी गीत गुन्जिरह्यो। मैं रहूं या न रहूं तुम मुझ में कहीं बाँकी रहना। मैले आँखालाई चिम्लिएर बसेँ। उही आँखा, ओठ, अनुहार अनि तिम्रो शिरमा रातो सिउँदो अनि गलामा पोते। आहा, कति राम्री, तर त्यो अर्कैको हातले दिएको उपहार। विवश म के नै गर्न सक्छु र? तैपनि शुभकामना छ मेरो तिमीलाई, सदा सदा हाँसी खुसी रहनु। अस्तु।